नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद देशभर मनाइँदै मुस्लिम दाजुभाइ एक आपसमा शुभकामना आदान प्रदान गर्दै। नेपाली काङ्ग्रेसले प्रदेश 1 को नाम सप्तकोशी राख्ने सुझाव, प्रारम्भिक चरणमा फरक फरक नामको प्रस्ताव। मोरङको जहदा गाउँपालिका 5 स्थित माछापुच्छ्रे ब्याङ्कको शाखा कार्यालयमा लुटपाटको प्रयास, सुरक्षा गार्डको चलाकीले लुटपाट हुन पाएन। झापाको बिर्तामोड क्षेत्रबाट प्रहरीद्वारा यौन धन्दामा संलग्न 9 जना पक्राउ, म्याद थप गर्ने तयारी। मोरङ विराटनगर महानगरपालिका 6 स्थित एक व्यापारीको गोदाममा प्रहरीको छापा, करिब 3 लाख रुपैयाँ बराबरको सामान बरामद। र धरान उपमहानगरपालिका 14 स्थित पञ्चकन्या क्षेत्रमा वृक्षारोपण। अब समाचार विस्तारमा। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जोहा आज देशभर मनाइँदैछ। आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दै मनाउने गर्दछन्। नमाज सकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। आज धरानको जामे मस्जिदमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्दछ। हिजरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। मुस्लिम धर्मगुरु रहमत अली ऐतिहासिक बकर ईद पर्वको आधार बनेका इब्राहिमको वंशमा सन् 571 मा मक्कामा मोहम्मद सल्लल्लाह जन्मी निरन्तरता दिएको बताउनुहुन्छ। यसबेला जनावरहरू कुर्बानी दिने चलन छ। कुर्बानी दिँदा अल्लाह खुसी हुने विश्वास गरिन्छ। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता छ। यसै अनुसार आज पहिलो दिन बकर ईद मनाइएको हो। प्रदेश 1 को नामका विषयमा प्रदेश सभामा रहेका दलहरूले आआफ्नो नाम सिफारिस गर्दा नामाकरण टुङ्गिन सकेको छैन। नामाकरणका लागि शुक्रबार प्रदेश 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सर्वदलीय बैठक निष्कर्षविहीन बनेको छ। यसैबीच नेपाली काङ्ग्रेसले प्रदेश 1 को नाम सप्तकोशी राख्नु सुझाव दिएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक सुयर महाराज राईले 7 दिनभित्र प्रदेश नामाकरणको विषय प्रक्रियामा प्रवेश गर्ने बताउनुभयो। उहाँले शनिबार सञ्चारकर्मीसँग दलका तर्फबाट नाम समेत प्रस्तुत गरिएको बताउनुभयो। यसपटकको वर्खे अधिवेशनबाट नाम टुङ्गो लगाउने विषयमा सबै सहमत छन्, तर नामका विषयमा सहमति नबन्दा नामाकरण हुन नसकेको हो। प्रदेश 1 को नाम कोशी, किराँत, किराँत लिम्बुवान, सप्तकोशी जस्ता नाम अगाडि सारिएको छ। एमाले कोशीको पक्षमा छ भने माओवादी केन्द्र किराँतको पक्षमा देखिएको छ। नेकपा एकीकृत समाजवादी भने कोशी किराँत वा सगरमाथा किराँतको पक्षमा देखिएको छ। यता नामकै विषयमा विगत 3 दशकदेखि आन्दोलित हुँदै आएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भने किराँत लिम्बुवानको पक्षमा देखिएको छ। राप्रपाले सगरमाथा अगाडि सारेको छ भने काङ्ग्रेसले कुनै पनि नाम अगाडि सारेको अवस्था छैन। मोरङको जहदा गाउँपालिका 5 मा रहेको माछापुच्छ्रे ब्याङ्कको शाखा कार्यालयमा लुटपाटको प्रयास भएको छ। शनिबार बिहानको राति करिब 2 बजे जहदा बजारमा रहेको शाखा कार्यालयमा लुटपाटको प्रयास भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार बैंकको ढोका फोडेर छिरेको समूहलाई सुरक्षा गार्ड श्रवण कुमार सिंहले भगाएका थिए। मध्यरातमा अज्ञात समूह प्रवेश गरेपछि सुरक्षामा खटिएका सिंहले छिमेकीहरूलाई फोन गरेर बोलाएका थिए। गाउँलेहरू आएपछि लुटेरा समूह भागेको थियो। 7-8 जनाको समूहमा आएको सुरक्षा गार्ड सिंहले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार बैंक रहेको भवनको पछाडिपट्टिको ढोका फोडेर प्रवेश गरेको पाइएको छ। झापाको बिर्तामोड क्षेत्रबाट प्रहरीले यौन धन्दामा संलग्न केही होटलका सञ्चालक सहित 9 जनालाई पक्राउ गरेको छ।
बिर्तामोड नगरपालिका 1 स्थित पश्चिम बस स्ट्यान्डका विभिन्न होटलमा यौनधन्दा हुने गरेको गुनासाका आधारमा प्रहरीले छापा मार्दा 9 जनालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले शनिबार छापा मारेको छ। प्रहरीले अदुवा खोला नजिकको एभरेस्ट होटलबाट 7 जना र सूर्योदय टोल स्थित एक घरबाट 2 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। पक्राउ पर्ने मध्ये एकजना बिरामी परेको जनाइएको छ। उनलाई तत्काल अस्पताल पठाइएको इलाका प्रहरी कार्यालय अनारमनीका प्रमुख डीएसपी रुगम बहादुर कुँवरले जानकारी दिनुभयो। पक्राउ पर्ने युवतीहरू 20 देखि 30 वर्षका र उनीहरू बिर्तामोड, भद्रपुर र हल्दीबारी क्षेत्रको रहेको जनाइएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ विराटनगर महानगरपालिका 6 स्थित एक व्यापारीको गोदाममा प्रहरीले छापा मारेको छ। छापा मार्दा भारी परिमाणमा भन्सार छली गरी ल्याएको सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शुक्रबार विनोद केसरीको गोदाममा छापा मार्दा 47 बोरा चिनी, 32 बोरा हरियो मटर, 10 बोरा छोकडा र 10 बोरा पानीपुरी बनाउने सामग्री बरामद गरेको हो। बरामद सामान करिब 3 लाख रुपैयाँ बराबरको रहेको प्रहरीले जनाएको छ। व्यापारी केसरीले क्यारिङ मार्फत भारत बजारबाट अवैध रूपमा खाद्य सामग्री ल्याउने गरेको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिकाको 14 स्थित पञ्चकन्या क्षेत्रमा बृहत वृक्षारोपण गरिएको छ। पञ्चकन्या जङ्गल क्षेत्र वरिपरि करिब 100 बिरुवा रोपिएको हो। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई सहितको टोलीले वृक्षारोपण गरेको जनाइएको छ। धरान 8 निवासी दिपेश राईले फलफुल लगायतका 100 बिरुवा सहयोग गरेका थिए। खानेपानीको ट्याङ्की निर्माण गरिने भनेर खाली गरिएको क्षेत्रमा आँप, लिची, कटहर, पानी अमला लगायतका बिरुवा रोपिएको छ। नगर प्रमुख राईले हरेक साता वृक्षारोपण गर्ने अभियान अगाडि बढाएका छन्। यसैबीच धरानको लायन्स क्लब अफ पञ्चकन्याले बरहा क्षेत्र नगरपालिकाको सिमसार क्षेत्र अमाह सिमसारमा विभिन्न प्रजातिका 1000वटा फलफुल तथा बिरुवा रोपेको छ। अमाह वन उपभोक्ता समूह र धरान सरोकार समाजको सहकार्यमा शनिबार वृक्षारोपण गरेको हो। लायन्स पञ्चकन्या र अमाह वन उपभोक्ता समूहसँग सहकार्य गरी बिरुवा रोपिएको धरान सरोकार समाजका अध्यक्ष प्रभु श्रेष्ठले जानकारी दिनुभयो। त्यहाँ अम्बक, अमला, तितिरी, शिरीष, सजीवन, किम्बु, बेल, अशोक, अर्जुन, रक्तचन्दन, पिपल, तेजपत्ता लगायतका 33 प्रजातिको बिरुवा रोपिएको आयोजक लायन्स क्लब अफ पञ्चकन्याका अध्यक्ष एकता श्रेष्ठले बताउनुभयो। भोजपुर नगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयमा अध्ययनरत छात्रहरूलाई आत्मरक्षा क्षमता विकास तालिम दिन थालिएको छ। राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम अन्तर्गत शुक्रबारदेखि तालिम दिन थालिएको हो। जिल्ला खेलकुद विकास समितिको व्यवस्थापनमा तालिम भइरहेको भोजपुर नगरपालिकाका प्रमुख कैलाश कुमार आलेले बताउनुभयो। तालिमको उहाँले नै उद्घाटन गर्नुभएको थियो। तालिममा भोजपुर नगरभित्रका 5वटा सामुदायिक विद्यालयका कक्षा 8 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरू रहेका छन्। तालिममा 150 छात्रलाई सहभागी गराइएको छ। अब कला र मनोरञ्जन। गायक प्रकाश सपुत अभिनीत फिल्म परदेशी 2 को टिजर रिलिज गरिएको छ। फिल्मको निर्देशन नारायण रायमाझीले गर्नुभएको हो। शुक्रबार निर्माण युनिटले रिमा इन्टरटेनमेन्ट मार्फत सार्वजनिक गरेको हो। असोज 14 गतेबाट प्रदर्शन आउन लागेको फिल्ममा मुख्य कलाकारका रूपमा सपुत, दिलीप रायमाझी, प्रशान्त तामाङ, केकी अधिकारी, वर्षा शिवाकोटी छन्। सपुतको पहिलो फिल्म हो। वैदेशिक रोजगारी सम्बन्धी कथा रहेको छ। विशेष गरी विद्यार्थीहरूमा विदेशमा पढ्न जाने मोहसँग फिल्म सम्बन्धित रहेको बताइन्छ। राजेश बंसल र नारायण रायमाझीले फिल्मको निर्माण गरेका हुन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद देशभर मनाइँदै मुस्लिम दाजुभाइ एक आपसमा शुभकामना आदान प्रदान गर्दै। नेपाली काङ्ग्रेसले प्रदेश 1 को नाम सप्तकोशी राख्ने सुझाव।
प्रारम्भिक चरणमा फरक फरक नामको प्रस्ताव। मोरङको जहदा गाउँपालिका 5 स्थित माछापुच्छ्रे ब्याङ्कको शाखा कार्यालयमा लुटपाटको प्रयास। सुरक्षा गार्डको चलाकीले लुटपाट हुन पाएन। झापाको बिर्तामोड क्षेत्रबाट प्रहरीद्वारा यौन धन्दामा संलग्न 9 जना पक्राउ, म्याद थप गर्ने तयारी। मोरङ विराटनगर महानगरपालिका 6 स्थित एक व्यापारीको गोदाममा प्रहरीको छापा, करिब 3 लाख रुपैयाँ बराबरको सामान बरामद। र धरान उपमहानगरपालिका 14 स्थित पञ्चकन्या क्षेत्रमा वृक्षारोपण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।